यहाँ हुनुहुन्छ हाम्रो साङ इपिसिएसको एल्डर सोनाम छिरिङ लेप्चाज्यू र यहाँले विशेष गरी हाम्रो समक्षमा, तपाईँहरूको समक्षमा उहाँलाई जति याद भएको बाइबल पदहरू उहाँले पढेर उहाँले भनिरहनु भएको छ। ल सुन्नुहोस् है दर्शकवृन्द।
दोस्रो इतिहास 7:14 मा यसो लेखेको छ, यदि मेरो आफ्नै नाम दिएको मेरो प्रजाले ममा अर्पण गरेर आफ्ना सबै दुष्ट चालबाट फर्किन्छ भने स्वर्गबाट म तिनीहरूको प्रार्थनालाई सुन्नेछु भने। यशैया 41:10 भन्छ, नडर, म तेरो साथ छु, निरुत्साहित नहौ, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई मेरो धार्मिकताको दाहिने बाहुलीले सम्हाल्नेछु। यसरी नै यशैया 1:18 भन्छ, आओ हामी बसेर आफ्ना कुराहरू छलफल गरौँ। यदि तिमीहरूको पाप सिन्दुरी रङको रातो भए पनि हिउँ जस्तै सेतो हुनेछन्, गाढा राता रङको भए तापनि ऊन जस्तै सेतो हुनेछ भन्नुभएको छ। मत्ती 4:4 भन्छ, मानिस रोटीले मात्र न तर परमेश्वरको मुखबाट निस्केका हरेक वचनले बाँच्दछ, जिउँदछ। मत्ती 7:7 भन्दछ, माग तिमीलाई दिनेछ, खोज भेटाउनेछ, घचघचाउ तिमीहरूको निम्ति ढोका खोलिनेछ। मत्ती 6:33 भन्छ, पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक त तिमीहरूलाई थपिनेछ भन्नुभएको छ। अनि पहिलो कोरिन्थी 15:58 भन्छ, यसकारण तिमीहरू अटल र स्थिर रहो, दिन नजिकै आएको तिमीहरू जान्दछौ, यसैले प्रभुमा लागिरहौ र तिमीहरूको परिश्रम प्रभुमा व्यर्थ हुँदैन भन्दछ। लुका 10:19 भन्दछ, हेर मैले तिमीहरूलाई सर्पहरू, बिच्छीहरू, कुल्चिने र शत्रुहरूको सबै अधिकार शक्तिहरूमाथि अधिकार दिएको छु, तिनीहरूले कुनै किसिमले तिमीहरूको हानि गर्ने छैन भन्नुहुन्छ। यर्मिया 33:3 भन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु, तैँले नजानेको रहस्य र गहिरो कुरा म तँलाई बताउनेछु भन्नुहुन्छ। यहोशू 1:9 भनेको छ, तँलाई मेरो आज्ञा छ, खुबै बलियो र साहसी हौ, खुबै बलियो र साहसी हौ, निरुत्साहित नहौ, किनकि म तेरो परमेश्वर, तँ जहाँ गए तापनि परमप्रभु परमेश्वर तेरो साथमा छ भनेको छ। मत्ती 28:20 भनेको छ, जे जे मैले तिमीहरूलाई आज्ञा गरेँ ती सबै तिनीहरूलाई गर्नलाई सिकाऊ, म सब समय जगतको अन्तसम्म तिमीहरूको साथ छँदैछु भनेको छ। मार्कुस 16:17 पदले 17-18 पदले भन्दछ, विश्वास गर्नेमा यो चिन्ह हुनेछ, तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछ, अन्य भाषा बोल्नेछ, सर्पहरू पक्र्नेछ, कुनै विषालु चिज खाए पनि तिनीहरूले केही हानि हुने छैन, बिमारीमाथि तिनीहरूले हात राखेर प्रार्थना गरे बिमारी निको हुनेछ भनेको छ। याकुब 5:15 पदले भन्दछ, याकुब 5:15 भन्दछ, विश्वास गरेर प्रार्थना गर्यो भने परमेश्वरले त्यसलाई उठाउनेछ, यदि त्यसले पापै गरे तापनि त्यो क्षमा हुनेछ भन्नुभएको छ। मार्कुस 16:15 भन्दछ, 16:15 भन्दछ, जब सारा जगतमा गएर सारा सृष्टिले सुसमाचार प्रचार गर भनेर भन्नुभएको छ। दोस्रो तिमोथी 4:6 और 7 यसो लेखेको छ, पावलले भन्नुभएको छ, म त अर्पण हुँदैछु, मेरो विदाईको समय आएको छ, मैले उत्तम लडन्त लडेको छु, मैले दौड सिधाएको छु, दौड सिधाएको छ। अब उसो उपरान्त धार्मिक न्यायाधीशले मलाई जीवनको मुकुट दिनुहुनेछ, मलाई मात्र नभएर उहाँको आगमन प्रिय मान्ने सबैले दिनुहुनेछ भन्नुभएको छ। मत्ती 5:16 भन्छ, तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्, तिमीहरूको ज्योति मानिसहरूको चम्कोस्, तिमीहरूको सुकर्म तिनीहरूलाई देखुन् र तिनीहरूले स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून् भन्नुभएको छ। भजन सङ्ग्रह 37:1 भनेको छ, कुकर्मीहरूको कारण व्याकुल नहुनु, न त अधर्म गर्नेहरूको विरुद्धमा डाह गर्ने हो, तिनीहरू घाँस हरियो घाँस चाहिँ ओइली जानेछ भन्नुभएको छ। याकुब 1:22 भन्छ, वचन पालन गर्ने हो, आफूलाई धोका दिएर सुन्ने मात्र होइन। याकुब 4:7 भन्छ, परमेश्वरको अधीनमा बस, दुष्टलाई विरोध गर त तिमीहरूबाट हट्नेछ। याकुब 4:8 भन्छ, परमेश्वरको नजिक आऊ, उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। यशैया 45:22 भन्छ, हे पृथ्वीका सबै टाढा टाढाकाहरू, म कहाँ आऊ र उद्धार पाऊ, किनकि म परमेश्वर हो, अरू कोही छैन भन्नुभएको छ। भजन सङ्ग्रह 121:1 और 2 पदले भन्छ, जब म मेरो आँखा पर्वततिर उचालेर हेर्छु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभु परमेश्वरबाट आउँछ, जसले चाहिँ सारा सृष्टिलाई सिर्जना भयो। भजन सङ्ग्रह 103:1 भन्छ, हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन, ममा जे जति छन् ती सबैले उहाँको नाउँलाई धन्यको भन, उहाँको पवित्र नाउँलाई धन्यको भन। हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन, उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरो सबै अधर्महरू क्षमा गर्नुहुनेछ, जसले तेरो सबै रोगहरू निको पार्नुहुनेछ। भजन सङ्ग्रह 103:5 भन्दछ, जसले तेरो मुखलाई उत्तम कुराले तृप्त पार्नेछ, यसैले कि तेरो जवानी गरुड जस्तो नयाँ भइजानेछ। भजन सङ्ग्रह 119:11 भन्छ, तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा राखेको छु भनेको छ। दोस्रो पत्रुस 3:9 भन्दछ, कसै कसैले सम्झे झैँ सोचे झैँ उहाँ प्रभु यीशु आउनुमा देरी गर्नुभएको होइन, तर संसारको कुनै मानिस पनि नाश नहोस् भनेर उहाँले धैर्य धरेर तिमीहरूको निम्ति अझै पनि धैर्य धरिरहेको छ। यूहन्ना 3:16 भन्छ, यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौते पुत्र दिइहाल्नुभयो, जतिले उहाँमा विश्वास गर्छ त्यो नाश नहोस् तर अनन्त जीवन पाओस् भन्ने उहाँको इच्छा छ। र यूहन्ना 1:10 भन्छ, सबै थोक उहाँबाट हुनु आयो, तर उहाँले कसैले उहाँले चिनेन। उहाँ आफ्नै कहाँ आउनुभयो, आफ्नैले उहाँलाई ग्रहण गरेन। यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गरे अथवा उहाँमाथि विश्वास गरे तिनीहरूलाई आफ्ना सन्तान हुने हक दिनुभयो। पहिलो कोरिन्थी 10:31 भन्छ, यसकारण तिमीहरू खाओ अथवा पियो अथवा जेसुकै गर परमेश्वरको महिमाको निम्ति गर भन्नुभयो।
एल्डर बाबु, तपाईँ आर्मीमा कति वर्ष तपाईँले गर्नुभयो काम?
हजुर, मैले टोटल 39 इयर्स सर्भिस।
यो आर्मीको चाहिँ तपाईँ कुन उयसमा जानुभएको, कुन चाहिँ नाम?
म बोर्डर सिक्युरिटी फोर्समा थियो।
ए हजुर हजुर। कति वर्षमा उमेरमा तपाईँ आर्मी जानुभएको?
म टोटल 39 इयर्स सर्भिस गरेँ। म 18 वर्षको उमेरमा गएर 58 वर्षको उमेरमा फर्केर आएँ।
है?
हजुर,
तपाईँको रेसिडेन्ट खास घर चाहिँ तपाईँको उता साङ है?
मेरो चाहिँ साङ साङ।
अनि तपाईँले विशेष गरी एल्डरको जुन अभिभार निभाउनु भएर छ नि, अभिषेक तपाईँको कहिले भएको?
यो म 2022को 3 अप्रिलको दिन भएको थियो।
3 अप्रिलमा है?
हजुर,
ए, तपाईँको परिवार अहिले कतिजना?
मेरो परिवारमा हामी दुईजना बुढाबुढी छौँ अनि दुईजना छोरी र एउटा छोरा छ।
हजुर हजुर। अनि तपाईँ विशेष गरी यो बाइबलको पद तपाईँले भन्नुभयो नि, यो कसरी याद भयो तपाईँलाई?
हजुर,
हामी त सक्दैन त, याद हुँदैन।
मलाई यसरी याद हुन्छ भने त अझै पनि धेरै यो जति मैले भने त्यो चाहिँ आधी मात्रै होला, अझै आधी मलाई थाहा छ कि अहिले यो, तर अलिकति मलाई समय लाग्छ। म यो प्रिपेयर थिएन नि होइन, प्रिपेयर हुनु म सबै गरेर आउने थिएँ कि उता
हजुर हजुर। विदाउट प्रिपेयरमा तपाईँले बोल्नुभयो कि यत्रो एजमा यसरी मेमोराइज गरेर, मेमोराइज हुनु, याद हुनु र भन्नु भनेको त ठुलो कुरो नि।
मलाई चाहिँ यसरी आइहाल्छ कि मेरो चाहिँ गड गिफ्ट हो कि म आफूले आफै उचालेको होइन, परमेश्वरले नै मलाई यस्तो हृदय दिएको थियो। मलाई यहाँसम्म थाहा छ कि हाम्रो 2015मा हाम्रो एल्डर पत्रुसले उहाँ मेन्स गिल्डमा ओखरबोटेमा एउटा वचन दिनुभएको थियो, पहिलो कोरिन्थी 15:58, जसमा लेखेको थियो, यसकारण तिमीहरू अटल र स्थिर रहौ, परमेश्वरको काममा प्रशस्त हुँदै जाऊ, किनकि तिमीहरू जान्दछौ कि तिमीहरूको परिश्रम प्रभुमा व्यर्थ हुँदैन भनेर उहाँले 2015मा भन्नुभएको थियो।
हजुर हजुर हजुर
यो कुरा मेरो हृदयमा अहिलेसम्म बसिरहेको छ। अनि यस्तै किसिमको 2016मा हाम्रो स्वर्गीय हाम्रो यो बिडी राई पास्टर बाबुले यहाँ छलङथङमा हाम्रो गोस्पालमा भन्नुभएको थियो कि यहोशू 15:26मा हो कि 26:15मा भन्नुभएको थियो, परमेश्वरको सेवा गर्दैन भने अरू तिमीहरू कसको सेवा गर्ने हो?
हजुर
तिमीहरूले मानिलिएको पिता पुर्खाको त्यो देवी देवता मान्ने हो या युफ्रेटिस नदीको पारिपट्टिको देवी देवतालाई मान्ने हो या अहिले मान्दै गरेको देवी देवतालाई मान्ने हो? तर तिमीहरू जेसुकैको सेवा गर, म र मेरो घराना त परमप्रभुकै सेवा गर्छु भनेर उहाँले भन्नुभएको थियो। त्यो वचन अझ पनि मेरो हृदयमा बसिरहेको छ। अनि हाम्रो यो नाम्चीको पास्टर बाबु मलाकीले 2016मै भन्नुभएको थियो हाम्रो साङमा आएर, उठ प्रकाशमा नहो तेरो, यशैया 60:1 और 2मा उठ प्रकाशमा तेरो ज्योति आएको छ, परमप्रभुको ज्योति तँमा उदाएको छ भन्नुभएको। योहरू मेरो हृदयमा रहन्छ।
हजुर
मेरो बचपनदेखि नै यस्तो हो कि मैले स्कुल छोडेको डे एन्ड डेटहरू पुरा मलाई थाहा छ। 30 अप्रिल 1968मा मैले स्कुल छोडेको, त्यहाँदेखि म date of enrolment, date of promotion, date of retirement, यस्तो कुरोहरू इम्पोर्टेन्ट कुराहरू मेरो हृदयमा हमेसा रहन्छ। यो मलाई चाहिँ गड गिफ्ट हो। अनि आएर अब हामीले बेसिक ट्रेनिङ आजभन्दा कति 50 साल पहिला गरेको होला मैले बेसिक ट्रेनिङ। त्यो बेसिक ट्रेनिङको कुरोहरू पनि आजसम्म मलाई थाहा छ।
हजुर
एसएलआरको हामीले जब ट्रेनिङ गर्दै थियौँ, एसएलआर सेल्फ लोडिङ राइफलको चालको बारेमा हामीले रटेको थियो, त्यो अहिले पनि मेरो एकदम। जबकि इस राइफल को सेफ्टी केस को आर पर रखकर ट्रिगर को दबाया जाता, हमर आजाद होकर फायरिंग रिटर्न रड पर ठोकर मारता, जिससे फायरिंग पिन अपना बुशल से बाहर निकल कर राउंड के पिंडे पर ठोकर मारता, जिससे गोली फायर होता है, कुछ गैस पैदा होता, कुछ गैस बुलेट को आगे उड़ान में मदद मिलता है देता है, कुछ गैस गैस वेंट से होते गैस सिलेंडर पर दाखिल होता है, जिससे पिस्टन स्प्रिङ से जब पिस्टन के आखिरी वाला सिरा ब्रिज का ऊपर वाले सिरे पर ठोकर मारता है, जिससे चाल वाला पुर्जा पीछे की तरफ हरकत करता है। बफर में लगे स्प्रिङ अपना ताकत पूरा करने के लिए फिर चाल वाला पुर्जा को आगे धकेल देता है, जिससे मैगजीन का पहला राउंड फिर चैम्बर में दाखिल कर देता है। यति मलाई अहिले बेसिक 50 आजभन्दा 50-51 साल पहिला गरेको होला त्यो कुरोहरू पनि मलाई।
त्यो आर्मीमा तपाईँले त्यो उयो गर्नुभएको, कमान्ड गर्नुभएको योहरू भनिदिनुहोस् न।
हजुर, मैले विशेष गरेर त्रिपुराको चाहिँ एकदमै रिमेम्बर छ मलाई कि त्रिपुरा मिलिटेन्ट एक्टिभिटिज जग्गा हो।
हजुर।
त्यहाँ एकदम रिमोट एरियाको यस्तो पहाड पर्वत जङ्गल जङ्गलमा गएर त्यहाँ इलेक्सन ड्युटीमा पठाउँथ्यो। त्यहाँ मिलिटेन्टको काफी एक्टिभिटी छ। त्यहाँ जब त्यो अपरेसनमा जानुभन्दा अगाडि अपरेसन एसपी, पुलिसको एसपीले हामीले भने, लेप्चा साहब आप जहाँ जा रहे हैं वहाँ बहुत खतरा, आपके जैसे छोटा छोटा मिलिटेंट्स है वो एक को भी नहीं छोड़ेगा, आप बड़ा होशियार के साथ जाना, अपना ट्रुप्स को बचाना, खुद को बचना और अपना ट्रुप्स को भी बचाना, कोई ना कोई घटना हो गई आपको साथ भयो, यस्तो भनेको थियो। त मैले ठिकै सर, मैले त्यति बेला हाम्रो घरमा परिवारलाई पनि मैले म यस्तो अपरेसनमा जाँदैछु, मेरो लागि प्रार्थना गरिदिनुहोस् है, घरको परिवारहरूले मण्डलीहरूले मेरो लागि प्रार्थना गरिदिनुहोस्, किनकि म एकदम जोखिम हालतमा जाँदैछु, एकदम मिलिटेन्ट्स उयो फ्रन्टमा घुस्दैछु भनेर प्रार्थना गरी मागेँ।
हजुर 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 हजुर।
त्यहाँदेखि हुन्छ ठिकै हम सर जाएंगे। कुछ मलाई यशैया 41:10 पद याद आयो, नडरा म तेरो साथ छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर, म तँलाई मेरो धार्मिकताको दाहिने बाहुलीले सम्हाल्नेछु भनेर भन्नुभएको छ। त्यो मेरो हृदयमा थियो, नडरा भन्नुभएको छ। हामीले जब जब कष्ट आउँछ हामीले यो कुरोहरू बिर्सिजान्छौँ, परमेश्वरको वचनलाई बिर्सिजान्छौँ। अघि प्रभुले भन्नुभएको छ मत्ती 28:20 भन्छ, म सबसम्म जगतको अन्तसम्म तिमीहरूको साथ छँदैछु भन्नुभएको छ। तर जब मलाई मुस्किल र अचानक केही यस्तो सङ्कटहरू, समस्याहरू, पहाडहरू आउँछ भनेदेखिलाई मैले त्यो कुरोहरूलाई बिर्सेर म डर लाउन थाल्छु, चिन्ता गर्न थाल्छु। तर मैले त्यो वचनलाई याद गरेँ, जस्तै यशैया 41:10 भनेको छ, नडरा म तेरो साथ छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर, म तँलाई मेरो धार्मिकताको दाहिने बाहुलीले सम्हाल्छु भन्नुभएको छ। यी कुराहरूले हामीले उ गर्दाखेरि हामीलाई जोस आउँछ, परमेश्वर हाम्रो साथमा छ।
त्यहाँ हजुर हजुर।
जस्तो रोमी 8:31 पनि भनेको छ, जब परमेश्वरै हामीतर्फ हुनुहुन्छ हाम्रो विरोधमा को खडा हुन सक्छ, त्यसरी भनेर जोस यस्तो हामीलाई।
तपाईँ त्यहाँ जानुभयो त्यहाँदेखि त्यो?
हजुर, त्यो गएँ।
हजुर
अब हामीले अब फौजको ट्याक्टिक्सहरू त्यही fire and move, fire and move, जस्तो यस्तो नालाहरू क्रस गर्नु पर्दैछ भनेदेखिलाई दुईजनालाई क्रस गर्नु लाग्यो, बाँकी यो राइट लेफ्टमा एम्बुस लिएर बस्यो, निलिङ पोजिसनमा बस्यो।
हजुर हजुर
कसैले त्यो क्रस गर्दै गरेको माथि केही अट्याक हुन्छ, त्यसको लागि फायर गर्नुलाई रेडी यस्तो साथमा त्यो दुईजना क्रस गर्ने, फेरि अर्को दुईजना क्रस यसो गरेर त्यो दुईजनाले फेरि यतापट्टि हामीतर्फ प्रोटेक्ट दिइरहेको हुन्छ, अनि हामीले उनीहरूलाई प्रोटेक्ट दिएर फायर एन्ड मुभ भन्छन्।
हजुर हजुर
एक खुट्टा हावामा एक खुट्टा जमिनमा, फायर एन्ड मुभ भन्छ।
हजुर हजुर।
यसरी हामी मुभ गर्दै गर्दै अब्जेक्टिभमा पुग्यौँ। अब्जेक्टिभमा एकदम सही सलामत हामीले ड्युटी निभाएर, इलेक्सन ड्युटी निभाएर घनघोर जङ्गल 2-3 दिन हिँडेर आउनुपर्ने, त्यो एकदम सही सलामत परमेश्वरको साथमा हुनुभएको कारणले गर्दा कोही क्याजुअलिटी भएन, केही भएन, सही सलामत फर्केर ल्याउँदा सबै छक्कै परेको। अरे यार लेप्चा साहब कैसे बच के आए, वहाँ तो जरूर अपना कोई ना कोई इन्काउन्टर होना चाहिए, होना था आपको, कैसे नहीं हुआ, पता नहीं कैसे नहीं हुआ, ये तो हम नहीं जानता है। लेकिन हम एकदम फौजी टेक्टिकल हिसाब से मूव किया, वहाँ जो टास्क दिया था वो टास्क पूरा करके हम वापस आए, कैसे हुआ ये हम नहीं जानते। हमारा भी कोई है ऊपर देखने वाले, इसीलिए वहाँ उन्होंने रक्षा किया, हमारा प्रोटेक्ट किया। तो ठुल्ठुलो अफसरहरू पनि छक्कै परे, अरे अब वहाँ तो जानबूझकर मुझे भेजा गया, क्योंकि ऐसा जो डिफिकल्ट एरिया में हमारे जैसे आदमी को भेजता है, जिसका माँ नहीं है बाप नहीं उसको भेजता है। लेप्चा साहब है, इसका माँ बाप तो कुछ नहीं, इसको पीछे बोलने वाला कोई नहीं, कोई नहीं, इसको ठेल दो। कमान्डर का हैसियत से मुझे भेजा गया और मैंने भी तो प्रभु के भरोसे में चल दिया अपना ट्रुप्स को लेकर, fire and move, fire and move, सही सलामत वो करके आया। तो शाम को जब वापस आया तो चारों तरफ से मैसेज आया, फलाना ट्रुप्स वापस आ गया, आ गया, अरे कैसे आ गया वो, क्या कुछ नहीं हुआ इनकाउंटर हुआ।
त्यो कुन सालको कुरा थियो?
यो 2010 का, 2010 को।
भन्दाखेरि नि अहिले तपाईँको साङको कुरा गरौँ न।
साङमा कुन कुन जाति छ मान्छेहरू? सिक्किम साङ कुन जाति?
साङमा?
हजुर।
साङमा हाम्रो भोटिया बेसी छ।
भोटिया छ, लेप्चा छ,
भोटिया, लेप्चा छ, अनि बाहुन छेत्रीहरू।
बाहुन छेत्री, हजुर। साङ त उयो पऱ्यो नि अब, मार्ताम त्यो एरिया पऱ्यो है?
हजुर, मार्तामकै एरिया हो, भोटिया एरिया हो त्यो। रुम्तेकदेखि उता गएको त अन्त साङ सामै पुरै भोटिया एरिया हो।
हाम्रो
अनि हाम्रो गाउँदेखि उता मात्रै राईहरू छ।
यहाँ विशेष गरी दर्शकवृन्द, हाम्रो एल्डर बाउ चाहिँ उहाँ आज आमाहरूको ड्राइभर भएर आउनुभएको, म पनि आज आमाहरूको ड्राइभर भएको। यहाँ चाहिँ विशेष गरी इपिसिएस काउन्सिलको आमाहरूको एक्जिक्युटिभ बडीको मिटिङ भइरहेको छ तल। अनि हामी दुईजना चाहिँ अब काम छैन, अन्त यसरी उहाँको इन्टरभ्यू लिँदै बसेको। दर्शकवृन्द, उहाँको विशेष गरी उहाँ एल्डर बाउको तपाईँले सुन्नुभयो। धेरै कुरा पछि म तपाईँलाई लिएर आउने नै छु। आज त्यस्तै व्यस्त भयो, एकदम गरम पनि भइरहेको छ। र तपाईँलाई आज के कस्तो लाग्यो, तपाईँले तल कमेन्ट गरिदिनुहोस्। तपाईँ कति वर्ष पुग्नुभयो?
म यो 71।
71 वर्ष पुग्नु भएको छ उहाँ है। तपाईँ एकदमै हष्टपुष्ट हुनुहुन्छ, एकदमै प्रभुमा जोसिलो हुनुहुन्छ, एकदमै राम्रो काम गरिरहनु भएको छ, एकदमै खुसी लागेको छ। यसरी नै तपाईँ सुस्वास्थ्य दीर्घायु होस्, परमेश्वरको काम अझै तपाईँले गर्दै जानुहोस्। हवस् त। हुन्छ, हुन्छ।